ओम् शान्ति। नमस्कार। ब्रह्माकुमारीज नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा हामी परमात्माको दिव्य धाम कहाँ हो भन्ने बारेमा बुझ्नेछौँ। परमात्मा अनुरागी महानुभावहरू, कवि शिरोमणि लेखनाथ पौड्यालको कविताको पंक्तिमा छ, कहाँ थियो बास अघि, म को थिएँ लगायत विभिन्न सन्दर्भहरूमा, जस्तै जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जहाँबाट आएका हौँ त्यही जानु छ, यस संसार दो दिनका डेरा न तेरा न मेरा भन्ने यस्ता अभिव्यक्तिहरू अक्सर प्रयोग गरिरहन्छौँ। यी अभिव्यक्तिहरूको पछाडि एउटा रहस्य अवश्य लुकेको छ। आज हामीले चर्चा गर्न खोजेको विषय पनि यसैको विषयमा छ। यो हामीले देखे जानेको सृष्टिभन्दा पनि अर्को अलग्गै लोक वा सृष्टि छ, जसलाई स्वयं परमात्मा शिव बाबाले रहस्य उद्घाटन गर्नुभएको छ। यस बेहदको नाटकशालामा हामी आत्माहरू अभिनय गर्नको लागि आएका कलाकार हौँ। अभिनय गर्ने क्रममा हामीले आफ्नो वास्तविक परिचय, वास्तविक धाम र आत्माको वास्तविक पिता परमात्मालाई नै भुल्यौँ। मातपिता बिनाको अनाथ सरह यस भौतिक संसारको रङ्गीचङ्गीमा अल्मलियौँ। सांसारिक प्राप्तिको भागदौडमा जीवन र जगतको यथार्थतालाई नै हामीले बिर्सिन पुग्यौँ। त्यसैले स्वयं परमात्मालाई आफ्नो दिव्य धाम छोडेर यस साकार सृष्टिमा मानव जगतको कल्याणार्थ अवतरित हुनु पर्यो। शिव बाबाले विभिन्न रहस्यहरू खोल्ने क्रममा तीन लोकको रहस्य पनि खोल्नु भएको छ। त्यसमा पहिलो हो साकार मनुष्य लोक, जहाँ यो पाँच तत्त्वको दुनियाँ छ। यो पाँच तत्त्वको दुनियाँ चन्द्रमा तारासम्म सीमित छ। यसै दुनियाँको लागि नै भनिएको छ मुसाफिर खाना वा रङ्गमञ्च भनेर। यस लोकलाई साकार सृष्टि, कर्मक्षेत्र अथवा पाँच तत्त्वको सृष्टि वा विराट नाटकशाला पनि भनिन्छ, किनकि यस लोकमा आएर आत्माले स्थूल शरीर वा हड्डी मासुको शरीर धारण गर्ने गर्दछ अनि कर्म गर्दछ अथवा दुःख सुखको खेल खेल्दछ। उसले जस्तो कर्म गर्छ त्यस्तै फल पनि प्राप्त गर्दछ। यस लोकमा जन्म, मृत्यु, सुख दुःख, कर्म विकर्म, संकल्प वचन आदि सबै छन्। यो लोकमा सधैँ नै यो विराट अविनाशी सृष्टि नाटक चलिरहन्छ। यस लोकको लागि सेक्सपियरले भन्नुभएको छ, life is a drama, world is a stage, man is actor and God is director. यहाँ हामी सबै मानव आत्माहरू अभिनय गर्नको लागि आएका कलाकारहरू हौँ। दोस्रो छ सूक्ष्म लोक। स्थूल लोकभन्दा माथि एउटा अर्को लोक छ, जसलाई सूक्ष्म लोक वा सूक्ष्म जगत पनि भनिन्छ। भक्तिमा जसलाई सूक्ष्म देवलोक भनेर भनिन्छ, जहाँ सूक्ष्म देवताहरू एवं फरिस्ताहरू, एन्जलहरू रहन्छन्। त्यहाँ सूक्ष्म आकारी देवता ब्रह्मा, विष्णु, शङ्करले निवास गर्नुहुन्छ। उनीहरूको मनुष्यको जस्तो हड्डी मासुको शरीर हुँदैन, तर सूक्ष्म प्रकाशमय दिव्य देह हुन्छ, जुन कि यो स्थूल नेत्रबाट पनि देख्न सकिँदैन। त्यस लोकलाई दिव्य दृष्टिद्वारा नै देख्न सकिन्छ। त्यस लोकमा आवाज छैन, आवाजभन्दा परको दुनियाँ हो त्यो। त्यसैले सबै कार्यहरू त्यहाँ इसाराद्वारा हुन्छ। त्यसैले त्यस दुनियाँलाई मुभी वर्ल्ड पनि भनेर भनिन्छ। तेस्रो छ निराकारी लोक या परमधाम। यी दुवै लोकहरूभन्दा पनि अझै पर एउटा तेस्रो लोक छ, जहाँ रातो सुनौलो प्रकाश विद्यमान छ। यसलाई नै ब्रह्म महतत्व भनिन्छ मुक्तिधाम पनि भनिन्छ, परलोक वा ब्रह्मलोक भनेर पनि भनिन्छ। अनेक धर्ममा यसलाई अनेक नाम दिएको छ। गीतामा जसलाई परमधाम भनिएको छ, शान्तिधाम, मोक्षधाम, कसैले यसलाई मुक्तिधाम, कसैले यसलाई निर्वाणधाम, सचखण्ड पनि भनेका छन्। वैज्ञानिकहरूको मान्यता यो धामको बारेमा के छ त भन्दा, विज्ञानले पनि मान्दछ कि आकाशभन्दा माथि अझै पर एउटा यस्तो दिव्य स्थान छ जहाँबाट नै सृष्टिलाई दिव्य प्रकाश मिलिरहेको छ, जसलाई इथर जगत वा कस्मिक जगत पनि भनेर भन्ने गरिन्छ, जहाँ विज्ञान गर्भित कुनै पनि साधनहरू पुग्न सक्दैनन्। विज्ञानले फिजिकल पावर अर्थात् भौतिक शक्तिको बारेमा अध्ययन गर्दछ, तर परमधाममा मेटाफिजिकल पावर अर्थात् पराभौतिक शक्ति विद्यमान छन्। विज्ञानले जानेको जगतभन्दा पर यो जगत अनेक इथर पावरहरूले बनेको छ, जसलाई केवल गहिरो ध्यानको प्रयोगबाट नै खोज्न सकिन्छ। यस पराभौतिक विश्वलाई नै योगीहरूले शान्तिधाम, निर्वाणधाम, ब्रह्मलोक या परमधाम भन्दछन्, जुन प्रकृतिका 5 तत्त्वभन्दा पनि पर छैठौं महतत्व स्वर्णिम प्रकाशको कण तथा इथर ऊर्जाले बनेको छ। यस दिव्य धाममा हरेक धर्म आत्माहरूको आफ्नै ऊर्जाको विभाग छ, जहाँ आत्माहरू पवित्र शान्त स्वरूपमा रहन्छन्। यो अद्भुत जगत अति प्रकाशित 9 इथर पावरले भरिएको छ। आजका वैज्ञानिकहरूलाई विश्वको केवल एक भागको मात्र जानकारी छ, तर त्यसभन्दा पनि माथि सूक्ष्म लोक, मूल वतन समाविष्ट छन्, जसको बारेमा विज्ञानले सही रूपमा वर्णन गर्न सक्दैन। परमात्माको दिव्य धाम कहाँ छ त? आदरणीय महानुभावहरू, विज्ञानले गरेको खोजभन्दा पनि सूक्ष्म खोज राजयोग मेडिटेसन ध्यानको माध्यमबाट गर्न सकिन्छ, जसको आधारबाट परमात्माले छैठौं महतत्वको रहस्य बताउनु भएको छ। परमात्माको निवास स्थान भौतिक जगतभन्दा धेरै माथि, जहाँ शान्ति नै शान्तिको साम्राज्य छ। पदार्थ र विचारहरूको क्षेत्रभन्दा पनि पर सङ्कल्प रहित, समयको सीमा रहित, मापन रहित स्थल छ, जुन सर्वाधिक पवित्र सर्वोत्तम स्थल हो। त्यो दुनियाँ नै मुक्तिको धाम हो, जहाँ आत्मा र परमात्मा आफ्नो शान्त र पवित्र अर्थात् अनादि अविनाशी स्वरूपमा स्थित छन्। विश्व ब्रह्माण्डको सबैभन्दा उच्च शिखर परमधाम नै हो, जहाँ विश्वपिता सर्वशक्तिका ऊर्जाहरूसहित निवास गर्नुहुन्छ। विभिन्न धर्ममा यस धामलाई अनेक नामले चिनिन्छ। कसैले यसलाई मोक्षधाम भन्नुहुन्छ भने कसैले यसलाई परलोक, ब्रह्मलोक, शिवपुरी, शिवधाम, मुक्तिधाम, शान्तिधाम, निर्वाणधाम, रूहानी दुनियाँ, सचखण्ड वा सातौं आकाश आदि जस्ता नामले सम्बोधन गर्नुहुन्छ। मुस्लिमहरूले यसलाई सातौं आकाश भन्नुहुन्छ, क्रिस्चियनहरूले हाइएस्ट हेभेनली एबोड भन्नुहुन्छ, तर हामी त्यसलाई हाम्रो प्यारो घर शान्तिधाम, परमधाम भन्दछौँ। किनकि घर यस्तो स्थान हो जहाँ व्यक्तिको विशेष स्नेह हुन्छ। सारा संसारै घुमेर आए पनि, राम्रो राम्रो होटलमा बसेर आएको भए पनि आफ्नो घर भनेको आफ्नै हुन्छ, जहाँ शान्ति सहजता हुन्छ। जब जब व्यक्ति दुखी हुन्छ तब तब मद्दतको लागि माथि नै ईश्वरलाई पुकार्ने गर्दछन्। जीवनदेखि निराश भएको व्यक्तिले मुक्तिको चाहना राख्नुले पनि सिद्ध गर्दछ कि परमधाम नै यथार्थ आश्रयको स्थल हो, जहाँ आत्माले परम शान्तिको अनुभव गर्न सक्छ। त्यसैले चाहे गुरु नानक साहेब, चाहे येशू ख्रिस्ट वा साई बाबा या बुद्ध सबैको इसारा माथितर्फ नै थियो, किनकि परमात्मा यस साकार जगतमा सर्वव्यापी हुनुहुन्न। उहाँ ढुङ्गा, माटो आदिमा पनि हुनुहुन्न। उहाँको निवास स्थान परमधाम हो। परमधाम नै परमात्माको दिव्य धाम वा निवास स्थान हो। त्यो नै आत्मा र परमात्माको वास्तविक घर हो। यस धाममा आत्माहरूको सङ्गठन एक उल्टो कल्पवृक्ष समान विद्यमान छ। त्यहाँ विभिन्न धर्मका आत्माहरूको आफ्नो आफ्नो ऊर्जा क्षेत्र छ। यस विराट मनुष्य सृष्टि कल्पवृक्षको बिउ स्वयं परमात्मा शिव हुनुहुन्छ। यस धामबाट नै आत्माहरू पाठ खेल्नको लागि यस सृष्टि रङ्गमञ्चमा अवतरित भएर मानव शरीर धारण गर्ने गर्दछन्। हरेक आत्माको आफ्नो शरीर रूपी ड्रेस एड्रेस पूर्व निर्धारित हुन्छ। यस साकार लोकमा आएपछि धर्मभेद, जातिभेद, रङ्गभेद, वर्णभेद जस्ता विविधतामा हामी बाँधिन्छौँ। वास्तवमा हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा हामी सबै भाइ भाइ हौँ। परमधाम हामी सबै आत्माहरूको मूल घर हो। त्यहाँ कुनै पनि प्रकारको विविधता र बन्धन छैन। हरेक आत्मा आफ्नो मूल स्वरूपमा, शान्त स्वरूपमा स्थित हुन्छन्। पञ्चतत्त्वको दुनियाँ भन्दा पनि पर यस लोकमा न कुनै आवाज छ, न त कुनै सङ्कल्प विचार नै। त्यसैले यस धामलाई शान्तिधाम, निर्वाण धाम वा निरसङ्कल्पको दुनियाँ पनि भनेर भन्ने गरिन्छ। पञ्चमहाभूतको प्रभावदेखि पर यो धाम अचल स्थल हो। यस धामलाई स्विट साइलेन्स होम पनि भनेर भन्ने गरिन्छ। यहाँ नै हामी सबैका आत्मिक पिता प्यारो शिव बाबा निवास गर्नुहुन्छ। अन्त्यमा अबको केही क्षण हामी राजयोग मेडिटेसनको सुन्दर अभ्यास गर्नेछौँ। यहाँहरूले विचार गर्नुहुनेछ, म आत्मा परमात्माको प्यारो सन्तान हुँ। म जस्तो भए पनि मेरो बाबाले मलाई प्रेम गर्नुहुन्छ। आज म आत्मा बाबासँग मङ्गल मिलन मनाइरहेको छु। देह र देहको दुनियाँको बन्धनबाट पर म मुक्त छु। परमात्मासँग मिलन गर्नको लागि आफ्नो वास्तविक धाम परम धामको तर्फ प्रस्थान गरिरहेको छु। म यो आवाजको दुनियाँभन्दा पर, सूर्य, चन्द्रमा, ताराभन्दा पनि अझै पर, सूक्ष्म लोकभन्दा पनि अझै माथि परमधाममा गइरहेको छु। निराकार महाज्योति स्वरूप परमात्माको सानिध्यतामा अति शक्तिशाली भएको अनुभव गरिरहेको छु। म आफ्नो अनादि स्वरूपलाई स्पष्ट देखिरहेको छु। मेरो जन्म जन्मान्तरको विकर्म दग्ध भएको अनुभव गरिरहेको छु। म अझ शक्तिशाली बनिरहेको छु। यही शक्तिशाली प्रकम्पन सहित म पुनः आफ्नो कर्म क्षेत्रमा प्रवेश गर्दछु। ओम् शान्ति।